अनि अहिले सुन्नु, म तपाईँलाई, तपाईँ विश्वासी हो होइन? तर तपाईँको पनि मेरो पनि एउटै परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वर प्रभु येशूले जति मलाई माया गर्नुहुन्छ त्यति नै तपाईँलाई प्रेम गर्नुहुन्छ। येशू ख्रीष्ट चाहिँ धर्म परिवर्तन गर्न आउनुभएको होइन, मानिसहरूको पापमय जीवन परिवर्तन र मानिसहरूलाई रोग बिरामीबाट छुटकारा, हरेक कुराबाट छुटकारा दिएर अनन्त मृत्युबाट छुटकारा दिएर अनन्त जीवन दिनलाई आउनुभएको है, मुक्ति दिनलाई आउनुभएको मुक्तिदाता। आज दाउदको सहरमा मुक्तिदाताको जन्म भएको छ। आजभन्दा 2025 वर्ष अगाडि मानिसहरूलाई उद्धारकर्ता बनेर आउनुभयो। हो राब शाखा। ठिक छ। हालेलुया। तपाईँको घुँडा दुख्छ, तपाईँलाई सुन्नु, घुँडा त दुख्छ, तपाईँको बेला बेला पेट पनि दुख्छ, पेट पनि दुख्छ तपाईँको, दुख्छ कि दुख्दैन भनिदिनु?
दुख्छ,
हो, तपाईँको बेला बेला पेट पनि दुख्छ, तपाईँको बेला बेला ढाड पनि दुख्छ, दुख्छ कि दुख्दैन भन्नु?
दुख्छ।
हालेलुया। मलाई प्रभुले देखाउँदै हुनुहुन्छ। हो राबा शाखा लाबा सेखेरेबे, हो राबा शाखा लाबा। तपाईँलाई अनि सुन्नु, हालेलुया। अर्को कुरा, ठुलो स्वरमा भने सरी है ल, पछाडि पनि सुन्नुपर्छ भने ठुलो स्वरले भनेको, नत्र चाहिँ मैले सानो स्वरले बोल्छु, मैले बोलेँ भने कसैले पनि सुन्नुहुन्न क्या, त्यही भएर अहिले चाहिँ ठुलो स्वरले बोलेको है। मैले ठुलो स्वरले बोलेँ भने कोही रिसाउनु भएको त छैन नि है, सुन्नुहुन्न भनेर मात्र बोलेको, नत्र तपाईँहरूको सामु चाहिँ बोल्दाखेरि म यत्रो ठुलो स्वरै निस्किँदैन। हालेलुया। ल हात राख्नु त्यहाँनिर, कहाँनिर छ? ल त्यहीँ हात राख्नु। ल म तपाईँलाई छुदिनँ, आँखा चिम्म गर्नु, ध्यान अन्त नजाओस् भनेर। त्यो खुट्टा दुख्ने बिरामी, म तँलाई येशू ख्रीष्टको नाममा आज्ञा गर्छु, छोड्दे, छोड्दे,
दुख्ने
होइन अहिले नै तुरुन्तै।
यीशु ख्रीष्टको नाममा
हो राबा शाखा राबा, पवित्र आत्माको शक्तिले, त्यसलाई अधिकार छैन, छोड्दे।
श्रापित आत्मा, आत्माको तर बस
प्रभु येशू आजभन्दा 2025 वर्ष अगाडि यो छोरीको निम्ति उद्धार गर्न आउनुभएको, पापीहरूलाई बचाउनलाई आउनुभएको, छोड्दे, येशू प्रभुको नाममा आमेन। चेक गर्नु, उठ्नु, चेक गर्नु, अलि चलाउनु।
यहाँ पनि दुख्छ नि,
तल निको भयो? हजुर, तल निको भयो?
भयो कि भएन है?
ल अनि तल दुखेको छ कि छैन? ल यहाँ यसो गर्नु, माथि चाहिँ हात राख्नु, ल तपाईँको यहाँ बढी दुखाइ भएपछि त्यहाँ राख्नु, आँखा चिम्मा गर्नु, ल ध्यान अन्त नजाओस् भनेर प्रभुले निको पार्नुहुन्छ। हालेलुया। तिघ्रा दुख्ने बिरामी, म तँलाई आज्ञा गर्छु येशू प्रभुको नाममा, हालेलुया। छोड्दे अहिले नै, छोड्दे, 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 छोड्दे। छुटकारा भएको घोषणा गर्छु, निको भएको घोषणा गर्छु अहिले नै तुरुन्तै येशू प्रभुको नाममा पवित्र आत्माको शक्तिले आमेन। छोडिदिनु, छोडिदिनु, चेक गर्नु, हेर्नु, चेक गर्नु, अहिले खुट्टा चलाउनु। अहिले
अलिक दुख्नु छ जस्तो छ। यहाँ पनि दुख्छ, यहाँ पनि दुख्छ।
के भयो अरे? हजुर, त्यहाँ त दुखिहाल्छ नि तपाईँको, त्यही हात राख्नु फेरि।
त्यहाँ अलिक सन्चो भयो कि भएन? त्यहाँ अलिक सन्चो भयो कि भएन?
ल ठिक छ, त्यति आँखा बन्द गर्नु।
सन्चो भयो।
ल है, हाँस्नु पनि औषधि हो। हितोपदेश 17:22 के भन्छ, प्रसन्न हृदय चाहिँ असल औषधि हो। हाँस्नु, हाँस्नु। हले तपाईँ चाहिँ नहाँस्नु एकछिन, आँखा बन्द। हालेलुया। त्यो ढाड कम्मर दुख्ने बिरामी, म तँलाई येशू ख्रीष्टको नाममा आज्ञा गर्छु, येशू प्रभुको नाममा
पिता पुत्र पवित्र आत्मा अङ्ग प्रत्यङ्ग
छुटकारा भएको घोषणा। पुरै छोड्दे, पुरै छोड्दे, पुरै छोड्दे, पुरै छोड्दे। त्यो खुट्टाहरू पुरा चङ्गाइ भएको घोषणा गर्छु। यो पेट दुख्ने बिरामीहरू, ढाड दुख्ने बिरामीहरू पुरा निको भएको घोषणा गर्छु येशू प्रभुको नाममा पवित्र आत्माको शक्तिले, येशू प्रभुको नाममा आमेन। ल हेर्नुहोस्, चेक गर्नु, चेक गर्नु, चलाउनु, कम्मर चलाउनु। अहिले
अहिले त दुखेको छैन, भरे दुख्छ।
ल एकछिन पर्नु, सुन्नु, यहाँ हाम्रो दिदीको कम्मर दुखिरहेको थियो, खुट्टा दुखिरहेको थियो, तिघ्रा दुखिरहेको थियो, अहिले प्रार्थना गर्ने बित्तिकै निको भएर अहिले दुखेको छैन अरे, भरे दुख्छ कि अरे? दुख्दैन येशू ख्रीष्टको नाममा। तपाईँको साँच्चीकै निको भएको हो?
अहिले त निको भएको छ।
ल प्रभुलाई ताली बजाउनुहोस्। ल जानु। हालेलुया।